In this video is about BBS third semester FU, BBS second year TU, Cost and Management Accounting and most important chapter Accounting for Inventory Management सँग रिलेटेड भएर आजको क्लासमा हामी यो च्याप्टरसँग रिलेटेड थोरै हामीले हुन त योभन्दा पहिलाको भिडियोमा चाहिँ यही च्याप्टरसँग रिलेटेड फर्मुला न्युमेरिकल क्वेसन हामीले सोलुसन गरिसकेका छौँ। तर आजको क्लासमा हामी के गर्छौँ भने FW 2079 मा ग्रुप ए मा सोधेको क्वेसन पनि हामी सोलुसन गर्नेछौँ र थोरै चाहिँ हामी केही ट्रिक र क्वेसनले दिएको इन्फर्मेसनलाई कसरी बुझ्ने त्यो कुरा गर्नेछौँ। लास्ट एक्जाममा सोधेको क्वेसन पनि सोलुसन गर्नेछौँ। र यो च्याप्टरबाट पास्ट क्वेसन हाम्रो हेर्नुहुन्छ भने ग्रुप ए मा सोधेको छ, उतिखेर ग्रुप ए मा 4 मार्क्सको सोधेको थियो र अर्को चाहिँ ग्रुप बी मा है त, ग्रुप बी मा 8 मार्क्सको सोधेको थियो भने अहिलेलाई ग्रुप ए मा 2 मार्क्सको सोध्छ, अब ग्रुप बी मा 6 मार्क्सको सोध्छ। र यो एक च्याप्टर चाहिँ एकदम सजिलो पनि छ र फर्मुला बेसिस च्याप्टर हो। अकाउन्टिङ फर इन्भेन्ट्री म्यानेजमेन्टमा चाहिँ हामीले विभिन्न फर्मुलाहरू पढ्नुपर्छ। हुन त यी फर्मुलाहरू क्लास 11 12 मा पनि हामीले पढेकै हो, त्यस्तो गाह्रो फर्मुला केही पनि छैन। हामी चाहिँ स्टक लेभलसँग रिलेटेड भएर पढ्नेछौँ है त। र अर्को जुन चाहिँ डिस्काउन्ट अफर क्वान्टिटी को कन्डिसन हामीलाई ग्रुप बी मा सोध्छ, त्यस्तो खालको पनि हामीले क्वेसन पनि सोलुसन गरेका छौँ। फर्मुला त्यो सबै कुराहरू अर्को क्लासमा हामीले पहिल्यै गरिसकेका छौँ र आजको क्लासमा हामी स्टक लेभललाई फोकस गर्नेछौँ र ग्रुप ए मा भएको क्वेसन पनि सोलुसन गर्छौँ है त। अब फर्मुला हामीले के के पढ्नुपर्छ भने एउटा रिअर्डर लेभल, अर्को मिनिमम स्टक लेभल, अर्को म्याक्सिमम स्टक लेभल र अर्को चाहिँ एभरेज स्टक लेभल हो। यो चारवटा स्टक लेभलको बारेमा पढ्नुपर्छ र यी कुराहरू हामीले जान्यौँ भने चाहिँ जस्तो सुकै क्वेसन पनि सोलुसन गर्छौँ। अब रिअर्डर लेभल पुनः आदेश त यो रिअर्डर लेभल भनेको के हो भन्दाखेरि भण्डारमा कति मौजदात रहँदा अर्को खरिद आदेश दिने भन्ने कुरा पत्ता लगाउनुलाई नै हामी रिअर्डर लेभल भन्छ। भण्डारमा हाम्रो गोदाममा चाहिँ भण्डारमा कति मौजदार रहँदाखेरि अर्को खरिद आदेश दिने। अब भण्डारमा अब हामी गोदाममा सामान ल्याउँछौँ भने त्यो सामान सकिन लाग्दाखेरि भण्डारमा चाहिँ कति मौजदार स्टक रहँदाखेरि चाहिँ अर्को खरिद आदेश दिने भन्ने कुरा पत्ता फाइन्ड आउट गर्नु नै के हो त रिअर्डर लेभल, पुनः आदेश त भन्छौँ नेपालीमा, हो त्यो भने। अब यसको फर्मुला तीनवटा छ है त। अब तीनवटै फर्मुला याद गर्नुपर्छ। कुन कन्डिसनमा अर्थात् क्वेसनले दिएको जुन गिभन इन्फर्मेसन हुन्छ त्यसमा डिटरमाइन हुन्छ फर्मुला युज गर्ने तरिका। भनेको हामीलाई रिअर्डर लेभल सुरुमा त सबै क्वेसन प्राय हामीलाई रिअर्डर लेभल सोधि नै राखेको हुन्छ भने रिअर्डर लेभल कसरी निकाल्नुहुन्छ त भने maximum consumption into maximum lead time, maximum consumption into maximum lead time त फर्मुला भयो। म्याक्सिमम म्याक्सिमम मल्टिप्लाई गर्ने। अब याद गरौँ है त। अब क्वेसनले डाइरेक्ट हामीलाई कन्जम्सन भनेर नदिन पनि सक्छ, यो कन्जम्सनको ठाउँमा अरू पनि नामहरू दिन सक्छ। के के दिन सक्छ याद गरौँ है त। यदि क्वेसनले हामीलाई कन्जम्सन भन्छ, युसेज भन्छ, निड भन्छ, रिक्वायरमेन्ट भन्छ भने त्यतिखेर हामी त्यसलाई कन्जम्सन भनेर भन्छौँ है त। यो कन्जम्सनलाई क्वेसनले युसेज, निड, रिक्वायरमेन्ट पनि भन्ने रहेछ है त। त्यो लेखिहालौँ। क्वेसनले कन्जम्सन भन्छ, युसेज भन्छ, निड भन्छ, रिक्वायरमेन्ट भन्छ भने यो एउटै कुरा है त। जस्तो अहिले म्याक्सिमम कन्जम्सन भन्यो भने अब कन्जम्सन दिएको होला यति यति भनेर म्याक्सिमम मिनिमम हामीलाई दिएको हुन्छ। अब म्याक्सिमम कन्जम्सन अर्थात् युसेज भन्ला, निड भन्ला, रिक्वायरमेन्ट भन्छ भने त्यो के हो, एउटै कुरा हो। अर्को लिड टाइमको कुरा गर्यो, डेलिभरी पिरियड, लिड टाइम अर्थात् रिअर्डर पिरियड भन्नु चाहिँ एउटै कुरा है त। के के भन्ने रहेछ क्वेसनले, लिड टाइम अर्थात् डेलिभरी पिरियड अर्थात् रिअर्डर पिरियड भन्न सक्छ। रिअर्डर लेभल भन्यो भने फेरि आरओएल हो है त, reorder period, time period, lead time, delivery period, reorder period भन्नु एउटै हो। कन्जम्सन, युसेज, निड, रिक्वायरमेन्ट भन्नु एउटै हो। ल अब फर्मुलामा maximum consumption into maximum lead time गर्ने। अर्को फर्मुला मिनिमम स्टक लेभल क्वेसनले दिएको छ भने त्यतिखेर minimum stock level plus normal consumption into normal lead time गर्ने। अब नर्मल कन्जम्सन कसरी निकाल्ने रहेछौँ? नर्मल कन्जम्सन निकाल्नको लागि अर्थात् एभरेज कन्जम्सन है त। एभरेज कन्जम्सन भन्नु नर्मल कन्जम्सन भन्नु एउटै कुरा हो। म्याक्सिमम एभरेज अर्थात् normal consumption is equal to minimum कन्जम्सनमा maximum consumption जोड्ने र 2 ले डिभाइड गर्ने। Minimum consumption plus maximum consumption divide by 2। अर्को normal lead time, normal lead time पनि सेम त्यही एभरेज अर्थात् नर्मल लिड टाइम भन्नु एउटै हो। Minimum lead time plus maximum lead time divide by 2। अर्को Safety stock plus daily consumption into lead time. Safety stock जसलाई हामी एसएस ले पनि डिनोट गर्न सक्छौँ है त, यो चाहिँ daily consumption into lead time. अब डेली कन्जम्सन कसरी निकाल्छौँ भन्दाखेरि एनुअल रिक्वायरमेन्ट जुन छ हो, एनुअल रिक्वायरमेन्ट भनेको फेरि त्यही हो है त, कन्जम्सन, युसेज, निड, रिक्वायरमेन्ट एउटै भनेको छु। Divide by working days in a year, working days in a इयरले divide गर्यो भने के आउँछ? डेली कन्जम्सन भन्ने आउँछ। त्यो डेली कन्जम्सन हामी यहाँ राखेर अर्थात् रिअर्डर लेभल हामीलाई कुन कन्डिसनमा कस्तो युज गर्ने, यदि म्याक्सिमम कन्जम्सन दिन्छ, म्याक्सिमम लिड टाइम दिन्छ भने यो फर्मुला युज गर्ने, अनि मिनिमम स्टक लेभल दिएको बेला यो फर्मुला युज गर्ने, अनि सेफ्टी स्टकको कुरा डेली कन्जम्सनको कुरा गर्छ भने यो फर्मुला युज गर्ने है त। ल, अर्को हामीले मिनिमम स्टक लेभल निकाल्नु पर्ने हुन सक्छ। मिनिमम स्टक लेभल निकाल्नको लागि रिअर्डर लेभल जुन हामी यो ए नम्बर फर्स्टमा निकाल्छौँ नि आरओएल हो, reorder level minus normal consumption into normal lead time. Normal consumption कसरी निकाल्ने, नर्मल लिड टाइम कसरी निकाल्ने थाहा भइसक्यो। अर्को maximum stock level, maximum stock लेभलमा रिअर्डर लेभलमा रिअर्डर क्वान्टिटी जोड्छौँ भनेको ROL plus ROQ, reorder level plus reorder quantity minus, अब यहाँ माइनस गर्छौँ है त, यहाँ फर्मुला मिस्टेक नगर्ने माइनस गर्छौँ, minimum consumption into minimum lead time, minimum consumption into minimum lead time. जस्तो कस्तो हुन्छ, जस्तो क्वेसनले हामीलाई डेली युसेज भनेर जस्तो 200 to 600 KG यसरी दिन सक्छ भने अब यहाँ के बुझ्नु पर्यो त भन्दाखेरि मिनिमम कन्जम्सन, अब युसेज भन्नु, निड भन्नु, रिक्वायरमेन्ट भन्नु एउटै भनेको छु भने अब हामीले यहाँ चाहिँ जस्तो मिनिमम कन्जम्सन त राख्नु पर्यो। यो मिनिमम कन्जम्सन कसरी राख्छौँ? मिनिमम भनेको 200 भयो र म्याक्सिममको कुरा गर्छौँ भने यो भयो है त। अब जस्तो यसको एभरेज निकाल्नु पर्यो भने के गर्छौँ? 200 plus 600 divide by 2 गर्छौँ। क्लियर? कम जुन छ त्यसलाई मिनिमम, पछाडिको जुन ठुलो छ त्यसलाई म्याक्सिमम, र एभरेज अर्थात् नर्मल निकाल्दाखेरि डिभाइड बाई 2 गर्छौँ जोडेर, ठिक छ? ओके, अब एभरेज स्टक लेभल कसरी निकाल्छौँ? एभरेज स्टक लेभल निकाल्नको लागि minimum stock level plus maximum stock level, minimum stock level plus maximum stock level divide by 2 गर्छौँ। अथवा यसको अर्को पनि फर्मुला छ, जतिखेर हामीलाई रिअर्डर क्वान्टिटी चाहिँ गिभन हुन्छ भने त्यतिखेर minimum stock level plus 1/2 ROQ गर्छौँ है त। Minimum stock level plus 1/2 ROQ गर्यो भने एभरेज स्टक लेभल आउँछ। हो, स्टक लेभलमा हामीले जान्नुपर्ने फर्मुलाहरू भनेको यति हो। ल, यो फर्मुला तपाईँ आफ्नो कपीमा पनि लेख्नुहुन्छ भने स्क्रिनसट गर्नुहोला। हो, यिनै फर्मुलाको बेसिसमा चाहिँ अब हामी FW 2079 group A मा सोधेको एउटा छोटो र मिठो क्वेसन हामी सोलुसन गर्छौँ। FW 2079 group A question number 8 मा सोधेको सर्ट क्वेसन हो। उतिखेर 4 मार्क्स सोधेको थियो। अब यस्तै क्वेसन चाहिँ अब हामीलाई ग्रुप ए मा 2 मार्क्सको सोध्छ है त। ल, अब Baitadi rice mill provide following information भनेर बैतडी राइस मिलको केही गिभन प्रोभाइड इन्फर्मेसन भनेर तल दिएको छ। म्याक्सिमम स्टक लेभल भनेर 7000 केजी दियो है त। म्याक्सिमम स्टक लेभल भनेर डाइरेक्ट क्वेसनले कति दियो? 7000 केजी दियो। अब तपाईँ गिभन भनेर यो लेख्न पनि सक्नुहुन्छ, अर्थात् डाइरेक्ट क्वेसन अनुसार चाहिँ हाम्रो यो 2 मार्क्समा सोध्ने हो, त्यही भएर हामीले डाइरेक्ट फर्मुला लगाएर भ्यालु राख्न पनि सक्छौँ। Daily usage 200 to 400 KG. अब मैले के भनेको थिएँ? कन्जम्सन भन्छ, युसेज भन्छ, निड भन्छ, रिक्वायरमेन्ट भन्छ भने त्यो एउटै कुरा हो। त्यसैले यहाँ चाहिँ हामीले युसेज, यो युजेस जुन दिएको छ यो युजेस भन्नु नै के हो त? कन्जम्सन हो है त। अब मिनिमम युसेज अर्थात् मिनिमम कन्जम्सन भन्यो भने 200 भन्नु पर्यो, म्याक्सिमम युसेज अर्थात् म्याक्सिमम कन्जम्सन भन्यो भने 400 केजी भन्नु पर्यो, र एभरेज अर्थात् नर्मल भन्यो भने 200 plus 400 divide by 2 भन्नु पर्यो। अब रिअर्डर पिरियड भन्छ, डेलिभरी पिरियड भन्छ, अर्थात् लिड टाइम भन्छ भने त्यो एउटै कुरा हो। त्यसैले क्वेसनले अहिले हामीलाई रिअर्डर पिरियड भनेर दियो, पिरियड दिन्छ भने त्यो समयावधि दिन्छ भने हामीलाई के बुझ्नु पर्यो यो त लिड टाइम हो भनेर बुझ्ने। अनि मिनिमम लिड टाइम अर्थात् मिनिमम रिअर्डर पिरियड भनेको 3 र maximum reorder period, maximum lead time, maximum delivery period भनेको कति हो त? 5 हो, ठिक छ। अब जस्तो नर्मल लिड टाइम निकाल्नु पर्यो भने हामीले 3 plus 5 divide by 2 गर्नु पर्यो। रिअर्डर पिरियड भन्छ अर्थात् एभरेज रिअर्डर पिरियड भन्छ भने त्यतिखेर हामीले कसरी निकाल्नु पर्यो? Minimum reorder period plus maximum reorder period divide by 2 गर्नु पर्यो है त। ल, अब हामी सिधै रिक्वायरमेन्टमा जाउँ। के भन्छ भने रिअर्डर लेभलमा हामीलाई रिअर्डर लेभल माग्छ, अर्को चाहिँ रिअर्डर क्वान्टिटी माग्छ 2 प्लस 2। अब यो चाहिँ हामीलाई सोध्यो भने 2 मा मात्रै सोध्छ, 1 प्लस 1 गरिदिन सक्छ। ल, किनकि हामीसँग एक्जामको टाइम पिरियड कति हो? 3 आवर हो, तर क्वेसनको प्याटर्न त घटाएको छ भने हामीलाई चाहिँ यस्तै सोध्न सक्छ है त। यहाँ घटाउन पनि सक्छ, यति मात्रै पनि सोध्न सक्छ 2 मार्क्समा भने। अब फेरि ग्रुप ए मा हामीलाई कुनै अप्सन पनि छैन, त्यही भएर ग्रुप ए को पनि राम्रो प्रिपेयर गर्नु होला।
ल रिअर्डर लेभल, रिअर्डर लेभलका हामीले तीनवटा फर्मुला भनेका थियौँ। Maximum consumption into maximum lead time. क्वेसनले maximum consumption दिएको छ, म्याक्सिमम कन्जम्सन दिएको छ, म्याक्सिमम लिड टाइम दिएको छ, दिएको छ भने राखौँ। अर्थात् यो डेली युसेज भन्नु के हो त? युसेज भन्छ, निड भन्छ, रिक्वायरमेन्ट भन्छ, कन्जम्सन भन्छ, एउटै कुरा हो। अब reorder level is equal to maximum consumption into maximum lead time अर्थात् रिअर्डर पिरियड लेखौँ अहिले, रिअर्डर पिरियड अर्थात् maximum daily usage into maximum reorder period. Value राखिदिउँ। म्याक्सिमम कन्जम्सन कति राख्नु पर्यो? यो 400 भनेको म्याक्सिमम हो, यो 200 भनेको चाहिँ मिनिमम हो भने 400 into maximum reorder period, maximum reorder period भनेको 5, मिनिमम रिअर्डर पिरियड भनेको 3, 5। यो गर्दा कति आयो त? 5 4 जा 20 भनेको यो कति आयो? 2000 केजी भनेर पनि लेख्न सक्नुहुन्छ। अर्थात् अब रिअर्डर क्वान्टिटी सोध्यो, रिअर्डर क्वान्टिटी कसरी निकाल्छौँ त भने अब हामीलाई म्याक्सिमम स्टक लेभल दिएको छ नि, हो यो चाहिँ रिअर्डर क्वान्टिटी निकाल्नलाई काम लाग्छ है त। त्यही भएर रिअर्डर क्वान्टिटी अर्थात् यसलाई ब्राकेटमा आरओक्यू पनि भन्न सक्नुहुन्छ। आरओक्यू कसरी निकाल्छौँ भने यो maximum stock level minus ROL reorder level plus minimum consumption into minimum lead time अर्थात् रिअर्डर पिरियड पनि लेख्न सक्नुहुन्छ है। एउटै कुरा हो। यो कसरी निकाल्ने रहेछौँ reorder quantity? Maximum stock level जुन छ हो, यो क्वेसनले त्यही भएर दिएको, म्याक्सिमम स्टक लेभल दिएको छ। यो म्याक्सिमम स्टक लेभलबाट रिअर्डर लेभल हामीले निकाल्यौँ, हो यो घटाउने plus minimum consumption into minimum reorder period अर्थात् मिनिमम लिड टाइम। ल सबै भ्यालु हामीसँग छँदैछ। Maximum stock level 7000 minus reorder level 2000 plus minimum consumption भनेको कति हो? 200 हो, into minimum lead time, minimum lead time अर्थात् मिनिमम रिअर्डर पिरियड भन्नु कति छ त अहिले? एउटै हो, त्यो चाहिँ दिएको छ 3 दिएको छ। ल 7000 बाट 2000 घटायो भने 5000 प्लस अनि 3 2 जा 600 भनेपछि यो कति आयो त? 5600। यो चाहिँ रिअर्डर क्वान्टिटी कति रहेछ? 5600 केजी रहेछ है त। भने हामीलाई मागेको के थियो त? रिअर्डर लेभल चाहिँ हाम्रो 2000 हुने रहेछ अनि रिअर्डर क्वान्टिटी कति केजी रहेछ? 5600 केजी रहेछ है त। ल यति गरेपछि चाहिँ आजको यो हाम्रो छोटो र मिठो क्लासका साथ म प्रेजेन्टर नरेश राज भट्ट पनि बिदा हुन्छु। Thank you, all the best.